जोजोलपा नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियो एन्ड भ्लगमा। म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको सामने। म चाहिँ विष्णु मैचा देख्नु नै हुन्छ हैन। अनि म चाहिँ भिडियो स्टार्ट गर्दैछु। म चाहिँ घर अहिले गाउँमा आएको छु। मैले चाहिँ भिडियो कहाँबाट स्टार्ट गर्दैछु भने घर पछाडि ठ्याक्क घर हाम्रो घर भयो, त्यसपछि त्यहाँनिर दाउराको चाङ छ, त्यसपछि त्यहाँ हाम्रो चुच्चे छ, त्यस्तै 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 छ। अनि म चाहिँ अहिले डोको बोकेर ट्याक्क लाएर डोको बोकेर कहाँ जाँदैछु भने म चाहिँ सुँगुरलाई चारोको लागि गाभा खोज्नु जाँदैछु। गाइजहरू पानी परिरहेछ अनि पहेँलो ऱ्याङकोट देख्न सक्नुहुन्छ, ऱ्याङकोट लाएर म चाहिँ यस्तो भएर जाँदैछु सुँगुरलाई चारो लिनलाई। अनि त्यसपछि मलाई चाहिँ ट्याक्क भिडियो गर्नु मन लाग्यो अनि मैले चाहिँ भिडियो स्टार्ट गरेँ होइन। अब गाभा झिक्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ पानी परेको छ, पानी परेको छ, परेको छ, परेको छ, परेको छ भएर हाम्रो चाहिँ सबै मकैहरू पनि लडिरहेको थियो। अहिले सिमी हुँदैछ, बिजोग भयो, मकै भाँच्नु पाएको छैन होइन। अनि त्यसपछि पानी परेको परेकै खायो सुतो बस्छ, त्यस्तै चलिरहेको छ हाम्रो चाहिँ। तपाईँहरूको के कस्तो हुँदैछ गाइजहरू भन्नु होला कमेन्टमा। तपाईँहरूकोतिर पानी परिसकेको परेको छैन? हाम्रोतिर त पुरा अहिले त असोज हो नि त। अब आज भदौ मसान्त 31 गते हो, भोलिदेखि असोज लाग्छ। अब त दसैँ लाग्यो, यसपालिको दसैँ पनि कस्तो हुन्छ, पर्खे झरी हिलो झरी होला जस्तो छ गाइजहरू। म चाहिँ होइन गाइज, म चाहिँ गाभा लिन आएको। गाभा चाहिँ यस्तो हुन्छ गाइज, तपाईँहरूकोतिर हुन्छ कि हुँदैन कमेन्ट गर्नु होला। यो चाहिँ सुँगुरलाई चारो दिनुपर्छ होइन। अनि यसको पछि चाहिँ हिउँद लागेपछि चाहिँ यसको मुनिको गाना कि के भन्छ पिँडालु, पिँडालु चाहिँ अनि खाँदा पनि मिठो हुन्छ, एकदम चाम्रो मिठो खालको हुन्छ। अनि अहिले सुँगुरलाई चारो अनि पछि हामीलाई खानुपर्छ, खानुको लागि पिँडालु हुन्छ, यस्तो छ। अनि अहिले चाहिँ कुहिरो लागेर धुम्म लागेर पानी परेको परेकै छ। म चाहिँ गाभा यहीँ नै झिक्नु आएको, गाभा झारहरू लान्छु अनि चारो बसाउँछु। अनि गाउँको अवस्था यस्तो छ साथीहरू। यी घरमाथि नै जङ्गल, एकदम घना जङ्गल भएको छ लक्करीले। मकै त्यस्तै छ, मकै भाँच्नु पाएको छैन। मकैको जामा लाउने झन्डै लड्यो कि के हो। अनि गाउँको बिजोग छ, मकै भाँच्नु पाएको छैन। अनि यता हाम्रो घर पुन्चुरीको घर, यहाँ रहेको छ पल्लो घर पुन्चुरीको घर, त्यसपछि रहेको छ यहाँ तल घर मालदिदीको घर, त्यसपछि यहाँ रहेको छ छिमेकीको घर, रचिता छिमेकीको घर। अरू चाहिँ देखिँदैन खासै। यता पर रहेको छ बाजेहरूको घर, प्रताप दाजुहरूको घर। खासै खासै अहिले जङ्गलले भएर देखिँदै छैन मकैहरूको। म चाहिँ अब गाभा निकाल्छु गाइजहरू म चाहिँ होइन। अनि यहाँ पन्जा सन्जा लिएर आएको छु गाभा निकाल्नुलाई चाहिँ। पन्जा, थोत्रे पन्जा अनि हँसिया अनि डोको लिएर आएको छु। अनि यस्तै यस्तै निकाल्छु गाइजहरू।
विदेशी त लुक त के साह्रो म फाइनल्ली विदेशीसँग हाम्रो भेट भएको छ। अनि के साह्रो ढिलो अनि म काँक्रा खाँदै आएको। हेमसेम आउँछ हौ, हेमसेम।
अन्त भिडियो बनाउनु भएको साँच्चै?
साँच्चीकै त नि।
म राम्रो देखेँ हो।
छिमेकी चाहिँ के साह्रो हौ, छिमेकी जतिको राम्रो त कोही पनि देखिँदैन नि हौ।
बल्ल बल्ल।
के भनेको साइलेन्ट अरे, के हो त्यो भनेको?
भ्लग बनाएको हो?
हो।
कहिलेदेखिको?
अहिलेदेखिको।
बिहानदेखिको अहिलेदेखिको?
दिउँसोदेखिको।
यता फर्काउनु यता।
फाइनल्ली हाम्रो विदेशी अनि यता छिमेकीसँग भेट भएको छ धेरै समयपछि।
म चाहिँ पाहुना लिएर आएको है छिमेकीको घरमा।
छिमेकीले चाहिँ पाहुना लिएर आएको अरे। अनि विदेशी चाहिँ कति वर्षपछि हो? 3 कि कति वर्ष हो? 2 वर्ष, 2 वर्षपछि, दुई अनि आधी
दुई आधी दुई अनि आधी।
त्यसपछि भेट भएको छ होइन। अनि कस्तो लाग्दैछ हौ विदेशी मान्छेहरूलाई?
अनि हामीलाई त कति वर्षपछि भेट भयो हामी।
दुई आधी भनेपछि 3 नै भयो होला नि।
त्योभन्दा अगाडि चाहिँ कहिले भेटेको थियौँ?
3 वर्ष।
भेटेको थियौँ।
अनि होइन,
हामी धेरै पछि भेट्न सफल भएका छौँ।
आउनु बित्तिकै यस्तो भएको त मोबाइल त नि यस्तै।
हाम्रो विष्णुको च्यानललाई सेयर सब्सक्राइब गरिदिनुहोस्। Love you all.
यो भ्लग चाहिँ कहिले आउने?
यो भ्लग चाहिँ भरे नै आउँछ होइन। अनि धेरै समयपछि भेट भएको छ होइन। अनि त्यसपछि उहाँ चाहिँ अनि नेपाल आएको भन्दा चाहिँ अस्ति नै मैले चाहिँ कहाँबाट स्टोरीमा झसक्क देखिरहेको थिएँ। अनि कि पुरानो भिडियो लगाएको हो भनेर यसो हेरेँ। अनि कि होइन कि नयाँ हो कि दसैँ पनि लगाएको कि आएको कि भनेर यसो हेरिरहेको थिएँ। अनि त्यसपछि अनि फेरि यसो म्यासेज गरेको त आएको छु भनेर, अनि फेरि होइन जस्तो नि गरेर अनि यसो पुन्चुरीलाई सोधेको त पुन्चुरीले त अनि आइसक्नु भएको छ त भन। अनि त्यसपछि ल हो रहेछ आएको भनेर थाहा पाइरहेको थिएँ।
के साह्रो लजाएको विदेशीहरू।
विदेशी मान्छेहरू लजाउँदैछ है क्या हो। अनि त्यसपछि अनि हिजो अस्ति मात्रै मनोज दाजु जस्तो देखेको थिएँ, पवित्र भाउजू चाहिँ कहिले आउनु ने भनेको त खोइ कता इटहरी कि कता आएर पो रोकिनु भएको छ भन्दै थियो त।
लाज लागिहाल्छ।
अनि त्यसपछि त आज त झ्याप्पैमा भेट भइहाल्यो।
झ्याप्पै कदम रोकियो फुलको बोटैमा।
अनि हाम्रो
बिहानदेखि नै बनाएको हो त भिडियो।
बनाएको छु हौ। हाम्रो छिमेकी चाहिँ के साह्रो लजाएको, मेरो भिडियो छ क्या त्यहाँ भरे हेर्नु होइन। मेरो यसो यसो के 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 गरेको भिडियोहरू छ कि।
ल ल।
अनि छिमेकी चाहिँ अनि यसो अनि
म भरे सेयर सब्सक्राइब गरिदिन्छु, लाइक हानिदिन्छु ल।
विदेशीहरूलाई यसो टुर गराउँदै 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 हिँडेको रहेछ होइन। अनि छिमेकी चाहिँ बिहानदेखि नै भिडियो गरेको भए पो भन्दै अनि छिमेकी पनि नयाँ नयाँ भएर हिँडेको रहेछ होइन।
नपत्ताएको म चाहिँ फेरि आउनु बित्तिकै यस्तो फोन छरिदिनु।
साँच्चीकै मेरो आज बिहानदेखिकै भिडियो छ होइन।
कति राम्री हौ आमै।
के छ
हाम्रो छिमेकी त अनि एकदम राम्रै हो नि, छिमेकी जस्तो पो छ यो गाउँमा।
मान्छे हाँसेर मर्छ नि।
साँच्चै किन नमोटाएको विदेशीको यसो डलर हेरेपछि त त्यसै पनि मोटाउनु पर्ने होइन रोजिता छिमेकी?
म यसै राम्री,
म विदेश नगएको यस्तो मोटो रहेछ।
अलिक मोटाउनु पर्दैन? धेरै लामो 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 भन्दा लामो समयपछि भेट भएको छ।
यहाँभन्दा मोटा
सानोमा के अरे मिल्ने जुत्ने अनि फाइट खेल्ने बाँच्ने
जाँडसँग माम खाने हामी दुईजना हो है गाइस।
जारसँग तेलसँग होइन। अनि त्यसपछि काम गर्नु जाने, दाउरा काट्नु जाने, घाँस काट्नु जाने साथी चाहिँ एकदमसँगले भेट भएको छ।
कोदाको जाँदा
अहिले देख्न सक्नुहुन्छ उहाँ हो हाम्रो विदेशी साथी। अनि एक साथी अर्को चाहिँ अनि हाम्रो भाउजू पनि है।
भाउजू चाहिँ नभन है, हामी कुटे खालौ नि।
खालि यस्तै भन्छ क्या। अनि मलाई अनि हाँस उठ्छ। भाउजू हो कि होइन छिमेकी?
म यसको भाउजू होइन है,
भाउजू कि?
भाउजू र त भाउजू, भाउजू र त भाउजू।
त्यही त नि, भाउजू र त भाउजू खालि
म यसको भाउजू होइन है। यो त मेरो साथी पो त, यो त मेरो
छेउलाई घर
गाई साथीहरू होइन।
बेस्ट फ्रेन्ड।
अनि किन भाउजू भन्दा चाहिँ रिसाएको होला नि?
भाउजू म होइन,
घरै फर्के त।
भाउजू होइन अरे, किन रिसाएको?
यो त बिहा गरेको र त गरेको त दाजुसँग होइन,
डियर बेस्ट फ्रेन्ड।
त्यही त नि, कस्तो छिमेकी चाहिँ अँध्यारोमा आउँछ नि, उज्यालोमा आए पनि राम्रो देखिन्छ त।
अब गर्छु,
त्यसै
बिहा गरेको र त गरेको त नगरेको भए हो भन्नु।
त्यही त नि, त्यसै नगरेको जस्तो गर्छ नि।
अब गर्नेवालामा छु गाइज।
त्यस्तो चाहिँ कुरा नपताउनु होला गाई चाहिँ नि। हाम्रो चाहिँ भाउजू है, फाइनली भाउजू नै भइसकेको, कसैले मन नपराउनु होला।
पुन्चुरीले के भन्छ थाहा छ? यिनीहरू चाहिँ जहिले पनि मलाई चाहिँ यसै भन्छ भने त क्या त भिडियो हेर्छ तिमीहरू चाहिँ
कस्तो पुन्चुरीले त यहाँ आउन भन्नु, पुन्चुरीलाई त्यसै भन्नुपर्ने हुन्छ। पुन्चुरीले चाहिँ के भन्नु अरे? खालि खालि
यिनीहरू चाहिँ मलाई यसै भन्छ र भने
कस्तो यसो भनेको चाहिँ भिडियोमा त्यसको नाम लिन्छ भनेको, त्यसको नाम त अनि लिनुपर्ने हुन्छ।
होइन, नाम भन्दा नि क्या बिहा गरेको भनेर हामी के के भन्छौँ त।
छुटाउनु हुँदैन, बेस्ट फ्रेन्डहरूलाई छुटाउनु हुँदैन गाइज।
ए त्यसलाई बिहा गरे जस्तो लाग्दैन अरे, तिमीलाई पनि त्यस्तो लागेको होला हो। ए तिमी होइन, तपाईँ उतै सरी ल, तिमी त होइन तपाईँ।
म यसको भाउजू होइन ल गाइज।
लु यो त सुहाएन है छिमेकी, सुहायो त छिमेकी,
यो मेरो बेस्टी हो है।
सुहाएन सुहाएन।
लु सुहाएन है,
यसको म भाउजू कहिले पनि हुँदिनँ।
लु होइन है।
अहिले चाहिँ मेरो होइन के अरे मैले भ्लग बनाएको भनेर पत्ताको छैन होइन।
यस्तो बेइज्जती नगर्ने।
आमामा छिमेकी त के साह्रो राम्रो हौ, कुहिरिने भन्दा नि राम्रो देखेको छ है। ज्वाइँ साहब यसो हेर्नु है, थाहा छ कि छैन छिमेकीको चाहिँ यस्तो छ कपाल चाहिँ फेरि कुहिरिने भएको छ,
बाल कस्तो राम्रो रेशमी बाल।
छिमेकी चाहिँ यस्तो भएको छ। आज त छिमेकी त हेमसेम हेमसेम भएर हिँडेको छ। मैले भ्लग बनाएको भन्दा पनि पत्याउँदै छैन, अनि त्यहाँ भरे हेरेर थाहा हुन्छ।
हिजोदेखि पो हेमसेम भएको त म त।
छिमेकी चाहिँ किन हिजो चाहिँ आज चाहिँ नआएको, हिजो चाहिँ नआएको, आज चाहिँ आउनै।
यति फक्कै, यति फक्कै।
ये सब क्या देखना पड़ रहा है? अच्छा।
दिदीले तिमी चाहिँ उता आऊ।
के साह्रो हेमसेम हेमसेम देखिएको हौ न।
भरे भरे म यहीँ बसेँ भने बरु आऊ म चाहिँ क्या
धेरै दिनपछि आएको, धेरै दिनपछि हो।
कहाँ बस्नु? बस्नु नै पल्लारमा बसेर त हाम्रो सुत्न आउन त नि, पल्लारमा बसेर त हाम्रो सुत्न आउन।
पल्लो घरमा
हुन्छ त।
ए त्यत्रो के छ अरे?
यता त भुर्लुङ्ग, यता त भुर्लुङ्ग।
ए फुलडुङमा ऊ हो अर्ग्यानिक कोदोको हो,
हामी त तान्दौँ न त
कोदोको जुस क्या
कोदोको जुस।
तोङमा हालेर चाहिँ ल्याएन।
तुङमा चाहिँ ऊ चाहिँ ढुङ्ग्रो चाहिँ छैन यहाँ छ मान्छे।
हाम्रो पनि ढुङ्ग्रो छैन, पहिला चाहिँ थियो, कहाँ पुगेको छ थाहा छैन।
कोदोको चाहिँ छैन, कोदोको जुस चाहिँ छ, ढुङ्ग्रो चाहिँ छैन।
होइन ऊ क्या उयो एक सेरवाला बनाएर पो खानु पर्यो त, त्यस्तो त खानु हुँदैन त।
म त तान्ने,
यता चाहिँ हाम्रो मम्मी बिरामी, अघि नै यसो भन्दा त के अरे को आएको भन्दा त नि
म त देखेको छैन त्यति।
पवित्र र रोहित आएको भनेको नि, ए यता नि आए त हुन्थ्यो नि, देख्नु पाउने थियो भन्दै त, आउँछ होला नि, नआएर कहाँ हुन्छ भनेको थिएँ।
खेल्थ्यो हिँड्थ्यो अनि देमा भन्दै हिँड्थ्यो, त्यहाँदेखि माया लाग्थ्यो नि
म त यहाँ आउनु
अन्त नि अनि
त्यहाँदेखि मलाई।
फाइनली कोदोको जुस ल्याउने, फाइनली कोदोको जुस ल्याउने।
भएको छ यता छिमेकी।
रमाइलो हुनै पर्यो।
जुस भात है
ढुङ्ग्रो चाहिँ छैन क्या।
यहाँ चाहिँ खाना पाक्दैछ, अनि रहेको छ खाना उम्लेर यस्तो भएको छ। अनि त्यसपछि यहाँ छ अर्ग्यानिक
जति
गाइस
चस टक्क लाएर कोदोको जस
कोदोको जुस खानुपर्ने हुन्छ, अर्ग्यानिक। यो चाहिँ नखाइन खाना पर्का
ल खाता।
खाएर
मिठो कि नमिठो यो?
मिठो होला।
चुपो लागेर खानुपर्छ।
अलिअलि के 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 आउँछ
साँधेको
चाउचाउको सिकुटी,
चाउचाउको सिकुटी
तर चाउचाउ चाहिँ ओसिसकेको र झन् ओसिएला।
ए म त नहेरिकन गमगम खाएँ ल।
केही हुँदैन।
अनि यो चस नगर्ने, खाएर चस चस
चस यहाँ छ अनि फेरि चस गरेको खाए ल मिलिसकेर
झलाई मिठो भएछ। कस्तो
यस्तो पो त। गाइस खाए ल,
भेन्डाको अचार
नदेखिनुहोस् है, यसलाई चाहिँ यस्तो राख्नुपर्ने रहेछ, अन्त देखिनुहोस्।
कोदोको जुस हो नि फेरि अर्ग्यानिक, मेरो घरमा बनाएको, अरूको घरमा होइन,
अर्ग्यानिक कोदोको जुस चाहिँ।
अर्ग्यानिक हो नि फेरि।
मेरो घरमा। ल पुन्चुरी अनिताहरू ल खाऊ है तिमीहरू,
गाइस खाऊ ल,
खाए ल।
हामी त यसरी पनि खान्छौँ त कसरी खान्छ भनेको होइन, कसरी खान्छ भिडियो बनाऊ भन्नुहुन्थ्यो अरे होइन
यति
ए यसरी
माइली दिदीले।
खाए ल अनिता पुन्चुरी।
मार्छ होला यो केटीले कुटेर,
छे छे
भोक चाहिँ निकाल्छ नि, चाउचाउ चाहिँ ओसिएको झन् ओसिए
केही हुँदैन।
मिठो छ है, म त मिठो लाग्यो।
हो, आफूले बनाएको नि त त्यो पनि मिठो हुन्छ, आफूले बनाएको
फर्स्ट टाइम बनाएको मासु पनि आज मिठो लागेको।
पर मासु सब्जी
पल्लो घरमा
अन्त भयो बुबाले मिठो भएछ भने बुबाले हानेर त म पनि पिरो हालेर खाएन, म त यहीँ माथि त नखाने नि।
किन नखाएको?
म त तल झर्नु अल्छी लाग्यो अनि लिन्छु नि अन्त।
मैले पकाएको भात नखाएको?
खाएको नि, खाना खाइसकेर तिमी त होइन।
होइन, एकैछिनमा पुग्नु भयो।